प्रतीकहरू स्थापित गरिएको छ। अब यसलाई चाहिँ एउटा साझा रूपमा एउटा नगरपालिकाले र सरकारले हैन लगानी गरेर यसलाई चाहिँ एउटा पर्यटकीय स्थल, सांस्कृतिक पर्यटकीय स्थलको हिसाबले र हामी वासीहरूले आधुनिक धरान विकासको लागि हामी एक आपसमा मनमुटाव भयो भने भविष्यमा यहाँ केही पनि संरचना नबन्न पनि सक्छ। त्यसो भएको हुनाले सबै मिलेर आधुनिक धरानको विकास, सांस्कृतिक सहरको विकास गर्नको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।
मुख्य गेट चाहिँ यही हो। विजयपुर दरबार क्षेत्रको मुख्य गेट चाहिँ यो हो। यहाँबाट भित्र पसेपछि चाहिँ थुप्रै चिजहरू बन्छ। यो मुख्य गेट हो विजयपुरको। माथि यो याएखाको छ, तलतिर किराँत राई याएखाको, त्यस पछाडि तल यो चाहिँ किराँत सुनुवार सेवा समाज। अब यता चाहिँ किराँत याक्थुम चुम्लुङ, यो चाहिँ साझा सहमतिमा बनेको हो। त्यस पछाडि किराँत याक्थुम चुम्लुङ नै छ। किराँत याक्खा छुम्मा यसरी चाहिँ साझा सहमतिमा यो गेट बनेको छ। यो मुख्य गेटै यही हो। यहाँ चाहिँ ऐतिहासिक किराँतकालीन विजयपुर गढीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भन्ने लेखिएको छ। 1 नम्बर प्रदेश किराँत प्रदेश भन्ने लेखिएको छ। यहाँदेखि उँभो चाहिँ यो पञ्चकन्या मन्दिर हो। यहाँ पञ्चकन्या मन्दिरदेखि यहाँ माथि यो विजयपुर गढीको यो गेट हो। गेटदेखि भित्रै पर्छ। यो चाहिँ यसरी रहेको छ।
यो सुरु त्यो मुख्य गेटदेखि माथितिर आउँदाखेरि हिन्दू समुदायको मन्दिरहरू, अलिक माथितिर आउँदाखेरि याक्थुम चुम्लुङ किराँत धर्म तथा साहित्य उत्थान सङ्घ अथवा फाल्गुनन्द मार्गीहरूको चाहिँ सांस्कृतिक स्थल, अलिक माथितिर आउँदा याक्थुम चुम्लुङ, अलिक माथितिर आउँदा याएखा, अनि याक्खा छुम्मा र सुनुवार सेवा समाजको पनि विभिन्न प्रतीकहरू स्थापित गरिएको छ। अब यसलाई चाहिँ एउटा साझा रूपमा एउटा नगरपालिकाले र सरकारले हैन लगानी गरेर यसलाई चाहिँ एउटा पर्यटकीय स्थल, सांस्कृतिक पर्यटकीय स्थलको हिसाबले र हामी समुदायले, यी हामी चार समुदाय मात्रै नभएर धरानवासीहरूले आधुनिक धरान विकासको लागि सबैजना मिलेर यसलाई एकदम सभ्य भव्य ढङ्गले यसलाई सांस्कृतिक स्थलको रूपमा निर्माण गरौँ। यहाँ चाहिँ अब सिलाम साकमा, वाबु अथवा चिन्दो छँदैछ, अरू थुप्रै त्यस्ता चाहिँ नि साझा सहमतिमा निर्माण गरौँ। र यो एक खास हेर्ने हो भने यो हाम्रो ऐतिहासिक स्थल हो। यो ऐतिहासिक स्थलमा हामी एक आपसमा मनमुटाव भयो भने भविष्यमा यहाँ केही पनि संरचना नबन्न पनि सक्छ। त्यसो भएको हुनाले सबैजना मिलेर, सबै क्षेत्र मिलेर आधुनिक धरानको विकास, सांस्कृतिक सहरको विकास गर्नको लागि हामी हार्दिक आग्रह गर्न चाहन्छौँ।